अरूलाई झुटो भन्न बन्द गरौँ। हामी आजकल विश्वासीहरू चाहिँ धेरैचोटि चाहिँ फरिसी र शास्त्रीहरू जस्तो व्यवहार देखाउन थालिरहेका छौँ। धेरैचोटि चाहिँ हामी चाहिँ आफू जीवन कसरी जिरहेको छु, म प्रभुमा कसरी जीवन अगाडि बढाउन सक्छु, प्रभुसँग मेरो सम्बन्ध कसरी म राम्रो बनाउन सक्छु भन्दा पनि अर्को विश्वासीले के खान्छ, के लाउँछ अथवा उसले कसरी सङ्गति गर्दैछ भनेर एकदमै चासोपूर्ण जिन्दगी हामीले बिताइरहेका छौँ। विभिन्न सोसल मिडियाहरूमा नि हामी देख्छौँ कि ऊ त्यो चर्चकोले त यो गर्दैन रे, यो यस्तो भयो रे, त्यो त्यस्तो भयो रे भनेर धेरै गनगने जीवनहरू बिताइरहेको हामी पाउँछौँ। तर हामी होसियार हुनपर्ने कुरो, विश्वासमा हामी बढ्नु भनेको चाहिँ हामीले एक अर्कालाई पनि स्वागत गर्न सक्नु हो। हामी प्रेममा बढ्नु भनेको हामीले अरूको विश्वासलाई पनि कदर गर्न सक्नु हो। हाम्रो विश्वास फरक फरक हुनसक्छ, तर मूल जरा चाहिँ एउटै छ। पिता, पुत्र, पवित्र आत्मामा विश्वास गर्ने र प्रभु येशूमा मात्र उहाँमा गरिएको विश्वासद्वारा मात्र के त उहाँले दिनुभएको अनुग्रहद्वारा मात्रै हामी उद्धार र मुक्ति पाउँछौँ भन्ने कुरामा चाहिँ पक्का छ। तर विभिन्न मण्डलीहरूको चाहिँ अभ्यास फरक हुनसक्छ र त्यो अभ्यासहरूकै कारण हामी चाहिँ अरूलाई दोष लाउनु चाहिँ गलत हो, अरूलाई झुटो भन्नु चाहिँ गलत हो। कतिवटा चर्चमा अन्य भाषाको अभ्यास गरिन्छ र कतिवटा चर्चमा अन्य भाषाको अभ्यास गरिँदैन। त्यो अन्य भाषा अभ्यास गर्नेलाई पनि हामीले झुट भन्नु हुँदैन र अन्य भाषाको अभ्यास नगर्नेलाई पनि झुट भन्नु हुँदैन। उनीहरूको आफ्नो अभ्यास हुनसक्छ। कतिवटा मण्डलीमा चाहिँ तेल लगाएर प्रार्थना गर्छन्, कति मण्डलीमा तेल लगाउँदैनन्। तर यो आफ्नो अभ्यासहरू हो। अभ्यास प्रत्येक मण्डलीमै फरक हुनसक्छ, चाहे त्यो सम्प्रदायभित्र भएका मण्डली होस्, चाहे ती सम्प्रदायभित्र नभएका मण्डली होस्, प्रत्येक मण्डलीको चाहिँ आफ्नो आफ्नो तरिका हुनसक्छ। किनभने हामीले बाइबलमा अध्ययन गर्दै गर्दाखेरि चाहिँ धेरैचोटि पवित्र आत्माले अगुवाई चाहिँ फरक किसिमले गर्न सक्नुहुन्छ। होसियार हुनपर्ने चाहिँ ती कुरा बाइबलसँग बाजिनु चाहिँ भएन, बाइबलको सिद्धान्तसँगै बाजिनु चाहिँ भएन। तर कतिवटा कुरा चाहिँ प्रभुलाई महिमा हुने कुराहरू छ भने बाइबलमा नलेखिएका घटनाहरूमा पनि अभ्यास गरेका त्यसै कारणले पनि झुटो भन्न मिल्दैन। जस्तै क्रिसमस अब बाइबलमा लेखिएको छैन, तर क्रिसमस सङ्गति गर्नेलाई पनि झुटो भन्न मिल्दैन। तर आधार त बाइबलमै हुन्छ क्रिसमसको पनि हो। त्यस्तै गरी चाहिँ हामीले हाम्रो विश्वासलाई चाहिँ कसरी अगाडि बढाउने, हामी कसरी विश्वासमा बढ्न सक्छौँ भन्ने कुरामा चाहिँ अलि बढी ध्यान दिएर कुन चाहिँ मण्डलीले के गर्दैछ, कसले के खायो, कसले के लायो भन्ने कुरामा चाहिँ बढी समय बिताइरहेका छौँ, जुन कुरो चाहिँ एकदमै नचाहिने कुरा हो। बरु हामीले अरूलाई दोष लाउने सट्टामा त हामी आफैले चाहिँ राम्रो अभ्यास गर्दै जाउँ न। मेरो मण्डलीमा जे गर्दैछ त्यो ठिक, तर अर्को मण्डलीमा गएर चाहिँ झुटो भन्नुभन्दा बरु अर्को मण्डलीले त्यो किन गर्यो होला त्यसको कुरामा खोजी गर्न सक्छौँ र उसलाई दोष दिइरहनु परेन, किनभने न्याय गर्ने काम त हाम्रो होइन। तर हामीले गरेको अभ्यास चाहिँ किन गरिरहेका छौँ त्यो पनि खोज्न सक्छौँ र अरूहरूलाई झुटो भन्नुभन्दा बरु किन यो कुरा गरियो त, यो गरेर के फाइदा छ त, यसले परमेश्वरलाई महिमा दिन्छ कि दिँदैन, ती कुरा अध्ययन गर्नु चाहिँ ठिक हुन्छ। त्यही भएर हामी होसियार रहौँ। बाइबलले धेरैचोटि भनेको छ अरूको न्याय गर्ने नहौ भनेर। त्यही भएर हामी अरूको न्याय गर्नुभन्दा बरु अरूहरूलाई प्रेम गर्ने भयो भने अझ यसले चाहिँ बढी हामीलाई आत्मिक रूपमा वृद्धि हुन मद्दत पनि पुग्छ। र धेरैचोटि चाहिँ हामीले अरूलाई झुटो भन्दै गर्दाखेरि चाहिँ उसले पनि फेरि हामीलाई झुटो भन्छ। त्यही भएर अभ्यासका आधारहरूमा हामी अरूलाई झुटो नभनौँ। अभ्यास फरक फरक हुनसक्छ। बाइबलले सिद्धान्त नै उल्टो बनाउने खालको केही विश्वास आयो भने त्यसमा चाहिँ हामी होसियार हुन पर्यो र कडा रूपमा विरोध पनि गर्नुपर्छ, किनकि बाइबलले भन्छ झुटो शिक्षाको चाहिँ विरोध गर भनिएको छ। झुटो शिक्षा भनेको जस्तै येशूलाई नमान्ने अथवा अर्को येशू आयो भन्ने यस्ता खालकाहरू, जस्तै पुरानो व्यवस्थै मान्नुपर्छ भन्ने खालका त झुटो भइहाले। तर हाम्रै मण्डलीभित्र पनि कस्तो छ भने विभिन्न भइरहेका अभ्यासहरूको आधारमा नि झुटो भनिदिइहाल्ने, अरूलाई चाहिँ एकदमै होच्याउने बानीहरू छ। हो, यो बानीहरूबाट चाहिँ हामी जोगिनुपर्छ अथवा सुध्रिनुपर्छ। र म आफैले पनि यसलाई अभ्यास गरिरहेको छु र तपाईँहरूले पनि यसलाई अभ्यास गर्नुहोस् कि अरूलाई झुटो भन्नुभन्दा अगाडि बरु उसलाई प्रेम कसरी गर्न सकिन्छ, सुसमाचार कसरी सुनाउन सकिन्छ र उसको विश्वासलाई कसरी बढाउन सकिन्छ भन्ने कुराहरूमा हामी लागौँ। कसैले गरेको कुनै मण्डलीमा भएको अभ्यासकै आधारमा चाहिँ झुटो र साँचो भनेर हामी छुटाउनु चाहिँ बाइबलीय सिद्धान्त होइन।